यो हामीले प्लास्टर गर्दाखेरि है, यो प्राय काठमाडौँमा चाहिँ दुई थरी पाइन्छ प्लास्टर गर्नलाई। अब अलिकति खस्रो खालको र अलिकति मसिनो खालको बालुवा हुन्छ है। यो खस्रो खालको बालुवा जस्तै यो खस्रो खालको बालुवामा चाहिँ चालेर गर्नुपर्छ होइन। र खस्रो खालको बालुवाको प्लास्टर चाहिँ अलि रफ हुन्छ कि, यहाँ कतिको देखिरहेको छैन, यस्तो खालको रफ हुन्छ। र अर्को एक थरी आउँछ मसिनो है, मसिनोको चाहिँ यस्तो अलिक चिल्लो खालको हुन्छ है। अब फिनिसिङ अलि राम्रो देखाउनलाई है, त्यही यस्तो यो मसिनो खालको प्लास्टरहरू प्रयोग गरिन्छ। त्यसमा चाहिँ चालिरहनु पर्दैन अथवा वेस्टेज धेरै आउँदैन है। र यो अलिक बढी प्रिफर गरेको देखिन्छ। तर यो मसिनो प्लास्टरमा चाहिँ के हुन्छ भने, यो क्र्याकहरू है, सानसानो क्र्याक्सहरू अलिक बढी आउन सक्ने सम्भावना यसमा चाहिँ रहन्छ है। र साथसाथै मसिनोभन्दा यो खस्रो, यो जुन खस्रो छ, यो खस्रोमा चाहिँ सिमेन्टले अलिक मजाले बाइन्ड गर्छ, सिमेन्टले अलिक मजाले पकड्छ है। र तुलनात्मक रूपमा भन्ने हो भने चाहिँ अलि क्र्याकहरू नआउने, रफ भए पनि क्र्याकहरू नआउने चाहिँ यस्तो खालको बालुवा हो। मसिनो बालुवा, धेरै मसिनो बालुवा फिनिसिङ राम्रो आउँछ भनेर चलाउनु भएन। कामदारलाई सजिलो हुन्छ है, यो प्लास्टर गर्ने मिस्त्रीलाई पनि सजिलो हुन्छ र हेर्दाखेरि पनि राम्रो देख्ने भएर मसिनो बालुवाहरूले प्लास्टर धेरै गरेको देखिन्छ। तर त्यो त्यति राम्रो होइन है, खस्रै बालुवा ठिक हुन्छ। अब कलर पछि हामीले यो कलरहरू प्राइमरहरू गर्दाखेरि पनि यो खस्रोमा चाहिँ धेरै लाग्छ, किनकि रफ भएपछि पुटिङ गर्दाखेरि पनि धेरै लाग्ने भयो होइन। अनि यो रफ भएको हुनाले कलर पनि यसले धेरै सोस्छ कि, तर अन्तिममा हामीलाई क्र्याकहरूले दुःख नदिने भनेको त्यो खस्रो खालको बालुवाबाट प्लास्टर गर्दाखेरि हो है। यसरी प्लास्टर गर्दाखेरि पनि धेरै मसिनो बालुवाहरू चाहिँ प्रयोग गर्नु भएन।